सो नमस्ते साथीहरू, welcome and welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि म यस्तो धेरै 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 दिनपछि सुँगुरको मासु खान जाँदैछु। त्यो पनि यति थोरै छ, यो पनि खान सक्छ सक्दैन थाहा छैन त्यो चाहिँ मलाई। अनि छ गाइस, त्यही हो सुँगुरको मासु, खोर्सानी छ, हरियो खोर्सानी, यता चपाउनु परिगयो। त्यसपछि छ गाइस अमिलो, यस्तो अमिलो छ, अघि बिहान पनि खाएको मैले कागतीको अचार। अनि अमिलो पछि गुलियो पनि खानको लागि छ गाइस क्यारा, अनि छ मसँग पानी, त्यसपछि दही पनि छ गाइस, चिनी हालेको, यो पनि खान्छु म। खासमा भन्नुपर्दा मासुसँग दही चाहिँ खानु हुँदैन है, त्यही पनि खान्छु गाइस। स्टार्ट गर्छु है गाइस, सुरु गरेँ यार, चिसो हुन्छ फेरि। कस्तो भयो छे ए कस्तो विषय। सरी यार, कस्तो भुल्यो यार, आमामा। झन्डै भुलेँ यार मैले। छेउमा छ नत्र धन्य विषय यार। यतिले डेन्जर। यस्तो। यो अमिलोसँग चाहिँ फेरि खाँदा चाहिँ लस्टै रुच्ने के। No, sorry. Oh my god.
आम्मामा, यस्तो पिरो भयो। खाना मुखमा छ, फेरि अझै छिटो मुखमा जान्छ क्या। खोर्सानी यहाँबाट गाँठ्यो।
आछ नि सर। के छ त सन्चै यार। खानासँग मुछेर खाऊ भनेको यो। खासमा पिरो भएको बेला चाहिँ गुलियो खानुपर्छ क्या, यस्तो छिटो आउँदैन। ल साथीहरू, मैले चाहिँ खाना चाहिँ च्याप्लुक च्याप्लुक पारेँ मैले यार, सबै खाएँ मैले चाहिँ। तर मसँग चाहिँ घिउ चाहिँ बढी भयो गाइज। धेरै खायो भने कस्तो भमिट आउनु जस्तो भयो, घाँटीबाट यस्तो यस्तो गरेर। जस मलाई चाहिँ फेरि मासुको तिहुनसँग चाहिँ खाना चाहिँ कहिल्यै बढी हुँदैन क्या। जति हाले पनि मासु तिहुन भएको चाहिँ चप्पै मासु बढी हुन्छ, तर खाना चाहिँ छोडिँदैन गाइज। मैले एउटा क्यारा खान्छु, यस्तो छिटो सकेको छ।
लास्टमा गाइस चेन्ज कस्तो समय खाउँ भने त। साँच्चै त गाइस, फेरि दही त टन्न छ त अहिले मेरो त। अझै फेरि दहीसँग खाना खान्छु म चाहिँ है गाइस। सो गाइस, आजको भिडियो यति नै थियो। के कस्तो लाग्यो भन्दै आजको भिडियोबाट बिदा हुन्छु। Bye bye.